हेलो साथीहरू, म आज तपाईहरूलाई नेप्से कसरी तलमाथि गर्छ भन्ने विषयमा जानकारी गराउँछु र नेप्सेलाई हेर्दाखेरि कसरी हेर्ने हामीले आज ट्रेडिङ आवरमै रहेर तपाईहरूलाई केही जानकारी गराउनेछु। र सुरुमा म नेप्सेको वेबसाइटमा गइसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि म यो मार्केट ओपन भन्ने यहाँ यसमा गएर क्लिक गर्नुहोस्। अनि गएर यहाँनिर नेप्से आज 1336 रुपियाँ 80 पैसा भर्खरै मात्र 0.02%ले घटेको छ नेप्से, यहाँ हेर्न सक्नुहुन्छ। र कुन कम्पनीहरू प्रफिटमा छ र कुन कम्पनी घाटामा छ ल ट्रेडिङ आवरमै हजुरहरूलाई यो ट्रेडिङ our तपाईँको 5-5 मिनटमा तपाईँको यो चेन्ज भइरहेको छ। जस्तै तपाईँले कम्पनीको नाम सर हेर्दा धेरैवटा कम्पनी छन् होइन, अनि तपाईँले अलरेडी पहिले यो कम्पनीमा मैले लगानी गर्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको कम्पनीहरूको नाम तपाईँले यस्तो सर हेर्दा नभेट्न सक्नुहुन्छ धेरै भएको हुनाले। अनि त्यसको लागि तपाईँले यहाँनिर गएर कम्पनीको नाम थाहा छ भने सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले हिमालयन ब्याङ्कको एचबिएल सर्च फर्म हाने भयो, हिमालयन ब्याङ्क लिमिटेड हाने पनि हुन्छ, यस्तो देखाउँदैछ। अनि एचबिएलको म सर्च गरेँ र एचबिएलको मात्रै इन्डिभिजुअलले देखाउने चाहिँ यहाँनिर गइसकेपछि एचबिएल आज हेर्नुहोस् हिमालयन ब्याङ्क लिमिटेड भर्खरै मात्र यदि तपाईँले बिहान फर्स्ट आवरमा 11 PM, sorry 11 AM किन्नुभएको भए तपाईँको अहिले हेर्दाखेरि 18 रुपियाँ तपाईँले नाफा बुक गरिसक्नु भएको हुन्थ्यो त्यति बेला किन्नुभएको भए। जस्तै बिहान अहिलेसम्म के भयो 18 रुपियाँ बढेको छ, 3.50%ले बढेको छ हिमालयन ब्याङ्कको हेर्दाखेरि। र यसको बारेमा न्युजहरू पनि यसमा तलनिर देखिन्छ। र मैले आज तपाईँहरूलाई आजको ट्रेडिङको मात्र बताउन गइरहेको हुनाले म ट्रेडिङ फेरि मार्केट ओपनमा जान्छु र के के चेन्ज भयो त ल हेर्नुहोस् यहाँ अरू अरू ल हेर्नुहोस् सर र तपाईँहरूले सबै कुरा कतिले चेन्ज भएको छ, सिम्बल छ यहाँ, लास्ट ट्रेडिङ प्राइस भर्खर मात्रमा यो जियुएफएलको के छ यो सिम्बल नम्बर भयो, यसको भर्खरै मात्र 130 रुपियाँमा ट्रेडिङ भएको छ। र लास्ट ट्रेडिङ भ्यालु भनेको भर्खरै मात्र 100 क्वान्टिटी सेयर किनबेच भएको छ। पोइन्ट चाहिँ -3%ले घटेको छ यसको हेर्दाखेरि चाहिँ। ल तपाईँलाई म ल सपोज यो मेगा ब्याङ्कको ल सरी यो माथि सिम्बल हेर्नलाई गाह्रो भयो र तपाईँलाई म सिम्बल हेर्न सजिलो हुने किसिमको बताउने छु। ल यहाँ हेर्नुहोस् एससिबी, ल एससिबीमा यसैमा गएर क्लिक गरे पनि तपाईँले यसको ट्रेडिङ कसरी कति छ र कति चेन्ज भएको छ र यसको बारेमा थप जानकारीको लागि तलपट्टि न्युजहरू पनि एकसाथ हेर्न सक्नुहुन्छ। एससिबीको 612 रुपियाँ के छ लास्ट ट्रेडिङ प्राइस छ र यहाँनिर एससिबी खुलिसकेको छ। ल हेर्नुहोस् 612 रुपियाँ भर्खरै मात्र कारोबार भएको छ। यो के छ 0.16%को इन्क्रिज हो। यहाँ लो के अरे डेको लो भनेको तपाईँको 605 रुपियाँमा सबैभन्दा तल्लो भ्यालुमा कारोबार भएको छ भने हाई डेको हाईमा 614सम्ममा यसको कारोबार भएको छ। अहिले चाहिँ 612 रुपियाँमा चलिरहेको छ भर्खरैको ट्रेन्ड हेर्दाखेरि। यसै गरी तपाईँले नेप्सेको बारेमा क्लिक गर्दै नेप्से कहाँ कहाँ पुगेछ र आफूले रोजेको स्टक कहाँनिर छ र कुन बिन्दुमा किन्ने भन्ने विषयमा हजुरहरूले डिसिजन लिनुपर्ने हुन्छ र यसको बारेमा केही जानकारी पनि लिनुपर्ने हुन्छ। अब नर्मल्ली त हाई प्राइसमा सेल गर्ने र लो प्राइसमा किन्ने र त्यो लो प्राइस र हाई प्राइस कसरी छुट्याउने भन्ने विषयमा पनि एकदमै गाह्रो हुन्छ र त्यसको बारेमा आगामी दिनहरूमा म बताउने छु। र अहिलेको लागि तपाईँले यो नेप्सेहरू हेर्न जानिसक्नु भएको छ भन्ने आशा गर्छु र यो चलाउँदै जानुहोस्, हेर्दै जानुहोस् र तपाईँले थप केही कुराहरू सिक्नुहुनेछ।